विश्वव्यापी महामारीका रूपमा रहेको कोरोना भाइरस कोभिड-19 का कारण विश्व आक्रान्त बनेको छ। यसको संक्रमण रोक्नका लागि नेपाल सरकारले पनि गएको चैत 11 देखि देशभर लकडाउन घोषणा गरेको छ। मानवीय अति संवेदनशील विषय स्वास्थ्यसँग जोडिएको कोभिडको संक्रमण र यसलाई फैलिन नदिन जारी गरिएको लकडाउनका कारण देशका हरेक क्षेत्र समस्यामा परेका छन्। यो बेला उपभोग्य वस्तुको माग बढेको छ, उत्पादन घटेको छ भने भएका उत्पादनले बजार पाउन सकेका छैनन्। लकडाउनको 2 महिना बढी समय व्यतीत गरिसक्दा यसले लगानी, बजार र उत्पादनमा कस्तो असर पुर्याएको छ लगायतका विषयवस्तुमा केन्द्रित भएर हामीले राठी ग्रुपका निर्देशक अरुण राठीसँग कुराकानी गरेका छौं। प्रस्तुत छ नेपाल टाइम्सले राठीसँग गरेको कुराकानी।
म अरुण कुमार राठी, राठी ग्रुपको डाइरेक्टर। म आर्थिक पक्षलाई राख्न चाहन्छु लकडाउनको पिरियडमा। यो 65 दिनदेखि जुन लकडाउन छ, यसमा सरकारले विभिन्न फुड ग्रेन्सहरूका सामान तथा औषधि पसलहरू खोलेका छन्। अब बाँकी उद्योग धन्दा, बाँकी तपाईँको व्यापार हरेक जुन छ, कपडाको छ, फ्लामवाला तपाईँको हार्डवेयर पसलहरू छन्, इलेक्ट्रिकल पसलहरू छन्, ती सबै किसिमका पसलहरू बन्द छन्। आज 65 दिन भइसकेको छ। कन्स्ट्रक्सनको काम पनि प्राय प्राय जसो सबै ठाउँमा बन्द छन्। गभर्मेन्टले दिएका टेन्डर भए टेन्डरका काम होस् चाहे प्राइभेट कम्पनीहरूले आफ्नो कन्स्ट्रक्सन गराउने होस्, यी यस्तो अवस्थामा सबैलाई थाहा छ कि बेरोजगारी बढिरहेको छ। रोजगार रहेका मान्छे पनि बेरोजगार भइरहेका छन् र विदेशबाट पनि भारतबाट पनि धेरै ठुलो सङ्ख्यामा हाम्रो नेपाली भाइहरू जुन काम गरिरहनु भएको थियो तिनीहरू पनि फर्केर आइरहेका छन् भन्ने समाचार आज हिजोमा आइरहेको छ। त्यस्तै विदेशबाट पनि विभिन्न कम्पनीहरूमा काम गर्ने नेपाली भाइहरू पनि त्यहाँबाट आइरहेको छ, नेपाल फर्किरहेका छन्। यस्तो अवस्थामा जुन अवस्था छ, त्यस अवस्थामा व्यापार पुरै बन्द छ, उद्योग प्राय प्राय जसो बन्द छ। त्यस्तो अवस्थामा आर्थिक अवस्था सबैको के होला भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। यो 2-2.25 महिनादेखि सबैले आफ्नो चाँजो माँजो मिलाएर जसरी तसरी चलाइरहेका छन्। उद्योगवालाहरूले पनि सर्टेन पैसा आफ्नो कर्मचारीहरूलाई दिइरहेछन्, व्यापार गर्ने पसलवालाहरूले पनि जसरी त्यसरी दिइरहेका छन् खर्च। अब यस्तो अवस्थामा यो अरू धान्ने अवस्था छैन भन्ने कुरा पनि गभर्मेन्टमा रहेका मान्छेहरूलाई पनि, फाइनेन्स मिनिस्टरहरूलाई पनि थाहा भइसकेको छ। अवस्था यस्तो छ।
यो लकडाउनलाई पनि अपनाउनै पर्नेछ, सावधानी पनि लिनै पर्नेछ, कोरोनालाई जित्नै पर्नेछ, उद्योग व्यवसाय पनि चलाउनै पर्नेछ। यहाँहरू चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ?
अनि यो विषम स्थिति हो, विश्वमा नै विषम स्थिति छ। इभन चाइनिज कम्पनीहरू पनि त्यहाँको पनि अवस्था धेरै नै खराब छ, किनभने तिनीहरू मास प्रोडक्सनमा गएका थिए र आज विश्वमा नै सप्लाई गर्ने कन्डिसनमा तिनीहरू गएका थिए र आज तिनीहरूको सप्लाई प्राय प्राय जसो बन्द छ। त्यस्तै हाम्रो यहाँको अवस्था के छ भने कोरोना जस्तो मैले के बुझेको छु भने कोरोना जुन छ यो बिस्तारै बिस्तारै न आज होइन भोलि सबैलाई आउँछ जस्तो मलाई लाग्छ। अब यसको उपाय भनेको कोरोनाबाट उपाय भनेको हामीले यसको जुन छ आफ्नो इम्युनिटी बढाएर होस् या यसबाट कसरी सेभ हुने होस्, मैले यो भनेको होइन कि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्दैन हुँदैन, यो सबै मेन्टेन गर्दा गर्दै पनि हुन्छ जस्तो मलाई लाग्छ। आज होइन भोलि हुन्छ, किनभने हाम्रो जुन देश छ, हामी नेपालमा जुन बसिरहेछौँ, हामीहरू एक अर्कासँग भेट्ने गर्ने हाम्रो जुन आनीबानी छ त्यो त्यस्तै छ। र यसलाई हामी रोकेर रोक्न सक्दैनौँ, कति दिन रोक्न सक्छौँ? यो आज भोलिमा सिद्धिनेवाला पनि छैन। जुन कुराहरू आएको छ त्यो यो 1 साल 2 सालसम्म रहन्छ। जबसम्म यसको हाम्रो भ्याक्सिनहरू आउँदैनन् तबसम्म यसको ट्रिटमेन्ट पनि छैन। र धेरैचोटि यस्तो पनि छ, भाइरस आयो र गइसक्यो, थाहा पनि पाउँदैन, त्यो पनि कुरा आएको छ। त यसमा के छ भने यो सँगै भाइरस, यो भाइरस कोरोना भाइरस रहन्छ र यो सँगै कसरी जिउने, आफ्नो जीविका चलाउने, यो पिरियडमा कसरी बाँच्ने, त्यो धेरै इम्पोर्टेन्ट छ। यसको लागि हामीले डेजहरू तोकेर कमसेकम हप्ताको 3 दिन 4 घन्टा हरेक किसिमका पसललाई अलग अलग दिन बाँडेर चल्न दिनुपर्छ। नभए त्यहाँ भएका स्टाफहरूलाई ओनरले पेमेन्ट गर्न सक्दैन, त्यो ओनरले पनि जीविका चलाउन सक्दैन, किनभने उसले पनि लोन लिएको छ, ब्याङ्कको ब्याज तिर्नु छ। भोलिको दिनमा ब्याङ्क पनि चल्न सक्दैन, किनभने ब्याङ्कलाई ब्याज तिरेन भने ब्याङ्क कसरी चल्ने? ब्याङ्कले एकतिरबाट खालि सेभिङ र डिपोजिटवालालाई ब्याज चाहिँ हरेक महिना हाल्ने, तर ब्याङ्कले ब्याज नपाउने हो भने कति दिन ब्याङ्क चल्न सक्छ? सबैलाई सर्कुलेसन चाहिन्छ, पैसाको सर्कुलेसन हरेकको हातबाट गुज्रेर गयो भने मात्रै आर्थिक सबल हुन सकिन्छ। त यो मेरो सुझावको रूपमा के छ भने सबैभन्दा पहिला कोस्ट रिडक्सन, हरेक चिजको कोस्ट रिडक्सन हुन जरुरी छ। आज विश्वमा सबै ठाउँमा मैले सुनेको, मैले जानेको के छ भने 2% 2.5%मा ब्याजमा पैसा पाइन्छ। विश्व ब्याङ्कहरूले, विदेशी ब्याङ्कहरूले 2% 2.5%मा हामीले पनि उपभोग गरिरहेछौँ डलर इम्पोर्टमा, इन्डस्ट्रीमा। र यो यसको भनाइ के छ भने तिनीहरूले 2-2.5%मा दिनु, लोनमा दिनु भनेको अर्थ के छ भने तिनीहरूले सेभिङमा, डिपो एफडीमा खासै ब्याज तिरेको छैन, 0.5%, 1% जस्तो ब्याज सेभिङ र एफडीमा दिएका छन्, या धेरै ठाउँमा जापान जस्तो कन्ट्रीमा 0% ब्याज छ भन्ने कुरा सुनेको छु। त यस्तो यो जुन विषम स्थिति छ त्यसमा सबैभन्दा ठुलो कोस्ट व्यापारीहरूको र कुनै पनि ठुलो प्रोजेक्टको, चाहे हाइड्रो प्रोजेक्ट्स भन्नुहोस् चाहे कुनै पनि ठुलो प्रोजेक्टको ठुलो कोस्ट भनेको इन्ट्रेस्ट कोस्ट हो फर्स्ट। त्यो इन्ट्रेस्ट कोस्टलाई मिनिमाइज गरेर 4-5%मा ल्याउनुपर्छ। यसको लागि ब्याङ्क पनि बचाउनु पर्यो। ब्याङ्कमा भएका सेभिङ एफडीहरूको ब्याज 1% 2%मा ल्याउनुपर्छ, अनि मात्रै तिनीहरूले 5%मा ब्याङ्कहरूले अगाडि ल्यान्डिङ गर्न सक्छ। त यो अवस्था सिर्जना अहिलेको अवस्थामा हामीले यो एक सालको पिरियडमा हामीले यो गर्न सकेनौँ भने व्यापारीहरूको टाउकोमा ब्याज थुप्रिँदै जान्छ र तिनीहरू तिर्न सक्दैनन् र डिफल्ट हुन जान्छन् बिस्तारै। मास डिफल्ट भयो भने ब्याङ्क पनि बिस्तारै डिफल्ट हुन्छ, ब्याङ्कले पनि अगाडि सेभिङ र एफडीवालालाई पैसा दिन सक्दैन। यसैलाई यो स्टेप ठुलो स्टेप हो, यो स्टेप लिनुपर्छ। र यो हामीले 2% ब्याजको पहिला पनि हामीले गरेको हो पनि हो, नगरेको होइन। नेपालमा यो 2% ब्याज र 5.5-6% को ल्यान्डिङ हामीले यो हामीहरूले पनि उपभोग गरेका छौँ। र आजको स्थितिमा के छ भने पहिला एउटा डर थियो कि यहाँ हाम्रो ब्याज कम भयो भने हाम्रो यहाँबाट पैसा इन्डिया जान्छ, तर अब आजको दिनमा इन्डियामा जुन सिस्टम छ जुन त्यसमा इन्डिया पैसा जान सक्दैन कुनै पनि किसिमले, किनभने इन्डियामा पैसा राख्नलाई पुरा यथार्थ कागजहरू पुरै चाहिन्छ, त्यो डर पनि छैन। त नेपालको पैसा यताउति जाँदैन र कोस्ट त्यसरी ब्याजको घटाउनुपर्छ। सेकेन्ड कोस्ट जुन छ ठुलो कोस्टमा के आउँछ भने कर्मचारीको तलब। आजको दिनमा जुन हामीले तलब बढायौँ, पहिला 10,000 थियो त्यसलाई 15,000 गऱ्यौँ लेबर कोस्ट। त्यस्तै स्टाफहरूको पनि हरेक मान्छेको पनि कोस्ट बढी, मतलब खर्च बढेको थियो, किन महँगाई नै बढेको थियो। आजको ठिक दिनमा ठिक रिभर्स भएको छ र रिभर्स अगाडि अझै रिभर्स हुन्छ, किनभने क्रय शक्ति सबैको घटेको छ। क्रय शक्ति घटेपछि सबैको रेट कम हुनुपर्छ। मास कन्जप्सन जुन छ लेबरहरूको कन्जप्सन पनि बढियोस् र त्यसलाई दर त्यसलाई कति गर्न सकिन्छ, 15,000लाई 10,000 गर्न सकिन्छ भने यो अहिले लकडाउनको पिरियडमा यो जुन भाइरसको स्थितिमा चाहिँ हामीले समायोजन गर्नु नै पर्छ। हामीले 50,000 25,000 तलबलाई 15,000मा ल्याउनु पर्छ। त्यो कोस्ट रिडक्सन नगरे भने त्यो या त हामीले व्यापारीहरूले छोड्नु पर्यो, त्यस्तो मान्छेलाई हामी सर्भाइभ गर्न सक्दैनौँ, त्यो व्यापारलाई सर्भाइभ गराउन सक्दैनौँ, यसलाई छोड्नु पर्यो। छोड्नुभन्दा हामीले गभर्मेन्टले नै यस्तो समायोजन गर्ने अवसर दिए भने दुइटैले विन विन पोजिसनमा हुन्छ, तिनीहरूको पनि घर चल्ने, व्यापार पनि चल्ने। र दुईटा कुरा यो इम्पोर्टेन्ट लाग्यो मलाई, ब्याङ्कलाई बचाउने, सेभिङ र एफडीमा ड्युटी यो तपाईँको इन्ट्रेस्ट रेट घटाउने, त्यस्तै गरी त्यसपछि कर्मचारीहरूको तलब घटाउने र तेस्रोमा म के भन्छु भने हरेक मान्छेले आफ्नो आफ्नो घरको खर्च घटाउने, त्यो पनि घटाउनु पर्यो, नभए त्यो पनि सर्भाइभ गर्न सकिँदैन। र यत्तिकै पनि घटेको पनि छ। आज न मल जानु छ, न पिक्चर जानु छ, न नयाँ कपडा लुगा लगाउनु छ, कहीँ जानु नै छैन र कसैलाई त्यो ठुलो गाडी पनि चढ्नु छैन अहिले जुन स्थिति छ। र हरेक कोस्ट रिडक्सन आफै हुन्छ र गर्नुपर्छ। यो
यहाँको समग्र भनाइअनुसार चाहिँ अहिले यो तत्काल लकडाउन अवधिभर या कोरोना महामारी अवधिभर चाहिँ हामीले चाहिँ कस्टलाई सकेसम्म सबै क्षेत्रबाट चाहिँ कस्ट घटाउनु पर्यो।
कोस्ट घटाउनु पर्यो।
त्यसरी गर्दाखेरि हामी चाहिँ सर्भाइभ हुन सक्छौँ।
होइन, यो लकडाउन हामीले कन्टिन्यू यसै गरी लकडाउन सबै पसल फ्याक्ट्री सबै बन्द राख्ने हो भने त जुन छ यहाँ जुन छ भोकमरीले नै तपाईँको लुटपाट, लुटखसोट र सबै व्यापारी पनि फेल हुने, ब्याङ्क पनि फेल हुने, गभर्मेन्ट पनि फेल हुने, सबै फेल हुन्छ भन्ने कुरा निश्चित छ। मतलब कोरोनाले कहिले मर्छ त्यो थाहा छैन, तर मान्छे जुन छ भोकभोकै मर्ने स्थिति चाहिँ पहिला आउँछ।
लकडाउनको अवस्था यस्तै रह्यो भने कोरोनाले हामी मर्छ मर्दैन त्यो थाहा छैन, तर हामी भोक भोकैले चाहिँ मर्छौँ।
हो, त्यो पहिला मरिहाल्छौँ। मैले तिनवटा पोइन्ट राखेँ, मतलब त्यसमा जुन छ मैले ब्याङ्क ब्याजको कुरा गरेँ, सेभिङको, एफडीको, त्यसपछि तपाईँको स्यालेरीको कुरा गरेँ, तेस्रो मैले आफ्नो घर खर्च घटाउने कुरा गरेँ। अब चौथो कुरामा के हुन्छ भने नयाँ व्यापार कसरी के गर्ने, अगाडि कसरी बढ्ने, यो अवसरको कुरा हुन्छ। पहिला यो समग्र कुरा चालु भयो भने मानसिक रूपमा मान्छे, व्यापारी, हरेक मान्छे तयार हुन्छ कि ए यस्तो यस्तो व्यापार तयार भइसकेको छ, यस्तो यस्तो चालु भइसकेको छ, अब यो म गर्न सक्छु या कृषिमा यो गर्न सक्छु या त्यसमा म यो गर्न सक्छु। अपर्च्युनिटी भनेको त्यसपछि चालु हुन्छ। अहिले कम्प्लिटली लकडाउन भइरहेको अवस्थामा मान्छेको दिमागै काम गर्दैन, भएको कुरालाई कसरी सर्भाइभ गराउने अहिले त सबैभन्दा त्यो प्रब्लम समस्या छ, कसरी सर्भाइभ गराउने, कसरी सर्भाइभ हुने। हामीले प्राय प्राय इम्पोर्ट बेसमा यहाँ इम्पोर्ट गरेर र मटेरियललाई फिनिस गुड्स बनाएर यहाँ बिक्री गर्ने हाम्रो बढी उद्योगहरू त्यसमा केन्द्रित छन्। हामी जडीबुटीमा चाहिँ यहीँको जुन कुरा छन्, जडीबुटी छन् या सन्तराको छ या चाहिँ स्याउको छ, त्यस्ता खेतीहरूको उत्पादनलाई हामीले एउटा भ्यालु एडिसन गरेर बिक्री गर्ने, यो गर्ने, त्यतातिर हामी अहिलेसम्म लागेका छैनौँ र त्यो प्रविधि पनि छैन हामीसँग र त्यस्तो मार्केट पनि छैन र हामीले विश्व मार्केटमा अहिले एक्सपोर्ट गर्ने त्यस्तो पोजिसनमा पनि छैनौँ। यहाँका व्यापारीहरू अहिले त्यस्तो पोजिसनमा छैन। त्यो गर्नलाई पनि एउटा मास प्रडक्सन अफ, जस्तो अब सन्तरामा गयो भने सन्तराको केही बनाउनु पर्यो भने सन्तराको मास प्रडक्सन चाहिन्छ, किनभने यो यस्तो इन्डस्ट्रीहरू सानो इन्डस्ट्री हुँदैन, ठुलो इन्डस्ट्री हुन्छ। एक्सपोर्ट गर्नु पर्यो भने हामीले कुनै न कुनै विदेशी कम्पनीसँग एट्याचमेन्ट भएर नै त्यहाँ खोल्न लाउनुपर्छ या तिनीहरू बोलाउनुपर्छ अनि मात्र गर्न सक्छन्। जसो डाबर यहाँ आएको छ, डाबरले पनि विभिन्न जडीबुटी यताउति प्रडक्सन उत्पादन गरेर उसले इन्डिया एक्सपोर्ट गरिरहेको छ अहिले। त यो एउटा डाबरले गर्दाखेरि पनि धेरै जुन छ जडीबुटीहरूको व्यावसायिक उत्पादन चालु भएको छ। त्यस्तै अरू डाबर आएपछि अरू उद्योगहरू पनि त्यस्तै त्यस्तै सम्भावना चालु भएका छन्, मेरो नलेजमा छ। जडीबुटीको तेलहरू एक्सपोर्ट हुने गरेको त्यो नेपालबाट अलिअलि एक्सपोर्ट सर्टेन मात्रामा मात्रै छ, तर त्यसलाई व्यावसायिक रूपमा ठुलो मात्रामा एक्सपोर्ट गर्ने सम्भावना अहिले पनि बाँकी रहेको छ। त्यसको लागि ठुलो इन्फ्रास्ट्रक्चर, टेक्नोलोजी, पैसा सबै कुरा चाहिन्छ। आज जसरी हामी सिमेन्टमा बिस्तारै हामी आत्मनिर्भर भइरहेका छौँ, चुनढुङ्गा यहाँ छ, त्यसबाट हामी आत्मनिर्भर भइरहेका छौँ। हाइड्रो प्रोजेक्ट्सहरू जुन यहाँ छन्, यहाँको उत्पादनलाई मिनिमम कोस्टमा हामीले यहाँ नेपालमा दिने हो भने पेट्रोलियम र विभिन्न कोस्टहरू हाम्रो घट्नेछ, देशको कोस्ट घट्नेछ र त्यसलाई एक्सपोर्ट गर्न सक्छौँ हामी। त्यसमा लगानी बढाउनु पर्ने हुन्छ। र आजको अहिलेको जुन कोरोनाको स्थिति छ त्यसबाट स्पष्ट के देखिन्छ भने आगामी दिनमा पर्यटन तुरुन्तै चालु हुन सकिँदैन, त्यसको लागि टाइम टेकिङ छ। र हाम्रो नेपाल जस्तो देशमा सबैभन्दा ठुलो हाम्रो आर्थिक आम्दानी भनेको रिमिटेन्स थियो।
त्यसमा पनि समस्या देखेको छ।
होइन। रेमिटेन्स अब आगामी हामीले देखिसकेका छौँ, रेमिटेन्स कम हुन्छ। सेकेन्ड हाम्रो टुरिज्म थियो, होटल इन्डस्ट्री, त्यो पनि कोल्याप्स भइसकेको छ। त देशको अर्थतन्त्रलाई पनि बचाउनलाई यो बजारलाई तुरन्त तुरन्त छिटोभन्दा छिटो खोल्नुपर्छ, नभए देशको पनि टाट पल्टिने अवस्था आउन सक्छ। हेर्नुहोस् के छ भने अरबौँ खरबौँ रुपियाँको लगानी भइसकेको छ, त्यसलाई कसरी सर्भाइभ गराउने फर्स्ट कुरा हो त्यो। त्यसपछि नयाँ अवसर खोज्ने भनेको कस्तो हुन्छ भने तपाईँसँग त्यसको लागि सेपरेट क्यापिटल चाहियो, ठिक छ। त्यो त्यसपछि हाम्रो देखिने अहिले देखिएको चाहिँ तुरन्तै देखिएको भनेको कृषि नै हो। कृषिमा लगानी बढ्छन् नो डाउट, किनभने हाम्रा विदेश गएका भाइहरू पनि त्यहाँबाट सिकेर सर्टेन पैसा लिएर पनि आउँदैछन्। त्यो सो यस्तो लाग्दैछ कि यसमा एउटा प्रचुर मात्रा यो सम्भावना छ र यसमा लगानी आउँछ, पक्कै पनि लगानी आउँछ। मान्छे विदेशबाट अलरेडी त्यहाँ त्यसै विधामा कृषिमा नै काम गरेर आउँदैछन् र कृषिमा अपर्च्युनिटी बढ्छ। र के हुन्छ भने एउटा उद्योग अर्को उद्योगको सहायक पनि हुन्छ। धेरैचोटि एउटा चारवटा उद्योग चल्दाखेरि टिन कन्टेनरको उद्योग, कार्टुनको उद्योग, यसरी सहायक उद्योगहरू पनि चल्ने गर्छन्। त्यसैले सबै उद्योगहरूलाई पनि सञ्चालन हुने अवस्था क्रिएट गर्नुपर्छ, जहाँ 100वटा, 200वटा, 500वटा, 1000 लेबरहरू छन्। आजको कुरा कस्तो आएको छ भने तिनीहरूलाई स्कुलमा राख्नुहोस् या फ्याक्ट्री कम्पाउन्डभित्र राख्नुहोस्। आज हामी आजसम्मको नभएको कुरा एकै दिनमा फाउन्डेसन हामीले इन्फ्रास्ट्रक्चर रेडी गर्न सक्दैनौँ। र कुनै पनि धेरै उद्योगले, जस्तो प्राय ठुलो उद्योगहरू जुन छन् जसले 100भन्दा 50भन्दा बढी आफ्ना मजदुरहरू छन्, तिनीहरूको लागि घरको त्यही फ्याक्ट्री कम्पाउन्डमै स्ट्रक्चर रेडी गर्नु, त्यहीँ खुवाउनु, त्यहीँ गर्नु, त्यो इम्पोसिबल कुरा हो। त्यो इम्पोसिबल कुरा जुन छ यो मलाई लाग्छ कि इन्डियामा पनि यिनीहरूले यस्तै गरेको छ, त्यसैलाई कपी गरेको जस्तो लाग्दैछ। तर यो हाम्रो देशमा हाम्रो लागि व्यवहारिक कुरा के छ त्यसरी हामीले लागू गर्नुपर्छ। सोसियल डिस्टेन्सिङ र कसरी हात धुने यो सब व्यवस्था जे जे व्यवस्था गर्न सक्छन् र हुन सक्छन् त्यो व्यवस्था लागू गरेर हामीले काम सुचारू, फ्याक्ट्रीहरू पनि सुचारू गर्नुपर्छ। सबैभन्दा पहिला व्यापार मतलब पसलहरू खोलाउनुपर्छ। इन्डस्ट्री चालु भइसक्यो तर व्यापार खुलेको छैन, पसलहरू खुलेका छैनन् होइन। पहिला पसलहरू खोल्नु पर्यो, मान्छेहरूलाई अनुमति हुनु पर्यो, ए अब खुलेछ व्यापार चालु हुन्छ भन्ने कुरा अनुमति हुनु पर्यो। अहिले जसरी जुन अनुमति छ त्यो अनुमति धेरै नै नेगेटिभ छ, के हुन्छ के हुँदैन भन्ने त्रास छ। मान्छे यस्तै रह्यो भने आत्महत्या बढ्ने होइन, लुटखसोट बढ्ने यस्तो अवस्था आउन सक्छ। यसलाई तुरन्तै निराकार गर्दै जुन छ हामीले बाटो, अस्पष्ट बाटो अगाडि ओल्याउनुपर्छ भन्ने कुरा गभर्मेन्टलाई सुझाव दिन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ नेपाल टाइम्सलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँले तपाईँहरूले मलाई बोलाएर मौका दिनुभयो आफ्नो कुरा राख्नलाई। धन्यवाद।